संयुक्त जनआन्दोलन जिन्दाबाद, राष्ट्रघाती एमसीसी विरुद्ध राष्ट्र संयुक्त जनआन्दोलन जिन्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हौँ।
हजुर नमस्कार।
नमस्ते।
हजुरहरूले यो एमसीसी विरुद्धमा लामो समयदेखि सडक आन्दोलन गरिरहनु भएको छ। यहाँ एकपक्षीय ढङ्गले एमसीसी पारित हुनुपर्छ भनेर चाहिँ संसदबाट पारित गर्नको लागि नेताहरू एकदमै लागि पर्नु भएको छ। तपाईँहरू के भन्नुहुन्छ, नेताहरूले किन एमसीसी एकपक्षीय ढङ्गले लागू गर्न खोजिरहनु भएको छ त?
कुरो प्रश्न छ कि तपाईँको एमसीसीको विषयमा त हामीले बुँदागत कहाँ कहाँ यो राष्ट्रको चाहिँ हितमा छैन, कुन कुन कुरा राष्ट्रघात छ भनेर हामीले धेरै पटक प्रश्न पारिसकेका छौँ। र त्यति हुँदाहुँदै पनि तपाईँको चाहिँ केही तपाईँको यहाँ केही पार्टीहरू भन्नुहोस्, केही नेताहरू यस्ता छन् जो सिधै पश्चिमी तपाईँको चाहिँ शक्तिको अगाडि चाहिँ जो दलालीकरण गरिरहेका छन्, उनीहरूले प्रयास गरिरहेका छन्। तर मुलुक पूर्णत ग्रास रुटसम्म विभाजित छ, जसले एउटा ठुलो द्वन्द्व निम्त्याउँछ। त्यसकारण चाहिँ त्यस किसिमको द्वन्द्व निम्त्याउनुभन्दा तपाईँको यसका जो खराब पक्षहरू छन् यसलाई संशोधन गर भनेर पनि हामीले बार बार भनेका छौँ। हाउसमा पनि बोलिरहेकै छन्, त्यत्रो त्यत्रो ठुल्ठुलो राष्ट्रिय पार्टीहरू पनि बोलिरहेको छ। र यसलाई तपाईँको चाहिँ नजरअन्दाज गरेर जुन एकपक्षीय रूपमा पास गर्ने जुन प्रयास छ त्यो राष्ट्रघात हो। त्यसको विरुद्ध सम्पूर्ण नेपाली एकजोट हुनुपर्छ र हुँदै पनि छ।
हजुर, संशोधन गरेर पास गर्न मिल्छ त एमसीसी त्यसो भए?
ठिक छ, विदेशी तपाईँको चाहिँ यो 21औँ शताब्दीमा एक आपसमा म्युचुअल कोअपरेसनको कुराहरू हुन्छ। हामीले हाम्रो जुन राष्ट्रघातका जति पनि बुँदाहरू छन् नि, त्यो बुँदा हटाएर सहयोग लिन दिन सकिन्छ। तर यसमा तपाईँको चाहिँ यो तपाईँको सहयोगभन्दा पनि तपाईँको चाहिँ एउटा के पश्चिमी प्रभावको जो एउटा कुभावना लिएर जो यो आएको छ त्यसलाई त इन्काउन्टर त गर्नै पर्छ हामी राष्ट्रवादीहरूले। किनभने हामी हाम्रो मुलुकलाई एउटा हिंसाको थलो, एउटा युद्धभूमि, रणभूमिको रूपमा त राख्नु त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो हिसाबले चाहिँ हामीले त्यसलाई नकारेका हौँ। तर पनि तपाईँको चाहिँ देश घातका बुँदाहरूलाई हटाएर चाहिँ एउटा चाहिँ व्यापक एउटा चाहिँ समन्वयमा सहमतिमा लिन सकिन्छ।
एमसीसीको बारेमा धेरै नेताहरूले आफ्नो टिप्पणी राखिरहनु भएको छ। हजुरलाई म केही नेताहरूको टिप्पणीबारे बताउँछु। डाक्टर बाबुराम भट्टराईले विभिन्न कार्यक्रमहरूमा चाहिँ एमसीसी कुनै त्यत्रो ठुलो सम्झौता होइन, एउटा सामान्य परियोजना हो, सामान्य सहयोग मात्रै हो, यसलाई यति ठुलो हङ्गामा गर्न आवश्यकै छैन भनिरहनु भएको छ। के लिनुहुन्छ तपाईँले?
हजुर, बाबुरामजीको त अब के कुरा गर्ने होइन, उहाँको सुरुदेखि नै चरित्रै तपाईँको चाहिँ उहाँ विदेशीको हितमा काम गर्ने व्यक्तित्व हो। उहाँले कहिले पनि कुनै पनि उहाँको चाहिँ करियरमा राष्ट्रहितका कुरा कहीँ पनि छैन है। त्यो व्यक्तिले भनेको कुरामा म त यतिखेर टिप्पणी गर्नु पनि उचित लाग्दैन।
अहिले अमेरिकी मन्त्रीहरूले चाहिँ एमसीसी जुनसुकै हालतमा पास गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई एउटा चाहिँ आदेश दिएको जसरी चाहिँ यो न्युजहरू आइरहेछ।
यो दुर्भाग्यपूर्ण कुरा हो। यसको कारण के हो भन्नुहोला भने 46 सालपछि यो देशमा तपाईँको चाहिँ राष्ट्रियता कमजोर हुँदै गएको कुरा हामीले गरिरहेका छौँ। जुन किसिमको एउटा मुलुकको स्वाभिमान गौरव थियो त्यो आज चाहिँ क्षीण हुँदै गइरहेको छ। र आज जसरी हिजो बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डहरूले जसरी एउटा चाहिँ सहसचिव स्तरको हो त्यो कम्प्याक्टको चाहिँ एउटा चाहिँ निर्देशकलाई जसरी पत्र लेखे, त्यो नै एउटा तपाईँको चाहिँ एउटा के हो भन्नुहोला भने मुलुकको गरिमामा आँच आउने कुरा हो, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब उनीहरूले पनि हेप्न पुगेका छन्। तर एउटा के हुन्छ भन्नुहोला भने संसारको सबै स्वतन्त्र राष्ट्रहरू समान हैसियतका हुन्। त्यसकारण अमेरिकनहरूले त्यसरी जुन किसिमको चाहिँ धम्की दिइरहेको छ त्यो तपाईँको चाहिँ एउटा कूटनीतिक मर्यादा विपरीतको कुरा हो। र त्यो एउटा के हो भन्नुहोला भने ठुलो राष्ट्रको हैकमवादी चाहिँ तपाईँको चाहिँ त्यो सोच हो र त्यसको विरुद्ध विश्वका शान्तिकामी सम्पूर्ण जनताहरू एक ठाउँमा आउनुपर्छ र यस किसिमको हैकमवादको विरुद्ध हामी एकजुट भएर एकबद्ध भएर हामीले चाहिँ त्यसको प्रतिरोध गर्न सक्नुपर्दछ।
यदि यो एमसीसी संसदमा पारित भएन, यो फिर्ता लानुपर्ने अवस्था आयो भने यो चीनको प्रभाव भनेर अमेरिकीहरूले बताइरहेका छन्, के यो चीनकै प्रभाव हो त?
होइन, हामी आफ्नो देशबाट प्रभावित छौँ, हामी न चीनबाट प्रभावित हुन्छौँ न अमेरिकाबाट प्रभावित हुन्छौँ, हामी आफ्नो मुलुकबाट प्रभावित हुन्छौँ। यो के हो भने खेल हो, बुझ्नुभयो? त्यो चाहिँ चीनतिर चाहिँ तपाईँको चाहिँ बङ्ग्याएर तपाईँको चाहिँ उनीहरूले चाहिँ एउटा के भने उनीहरूको आफ्नो स्वार्थ चाहिँ लागू गर्ने एउटा नियतवश आएका वक्तव्यहरू हुन्, मन्तव्यहरू हुन्। त्यसको हामी विरोध गर्दछौँ। हामी हाम्रो देशको चाहिँ स्वार्थमा छौँ र हाम्रो देशको स्वार्थ अनुसार हामी लागिरहेका छौँ।
अहिले एउटा परिघटनाहरू देखिरहेको छ कि श्रीलङ्कामा जसरी एमसीसी फिर्ता गयो, श्रीलङ्काको अवस्था एकदमै नाजुक हुँदै गइरहेको छ, एकदमै दयनीय हुँदै गइरहेको छ, नेपालको अवस्था त्यही हुन्छ भनेर जनताहरूलाई चाहिँ एउटा भ्रम फैलाउने काम भइरहेको छ, के भन्नुहुन्छ यसमा?
होइन, त्यो श्रीलङ्काको त के थियो भन्नु होला भने यो कोरोना कालपछि त्यो टुरिज्ममा चाहिँ त्यसको मेन इकोनोमी चाहिँ टुरिज्ममा अडेको इकोनोमी हो, त्यसले गर्दा त्यहाँ समस्या चाहिँ आएको हो। तर हाम्रो चाहिँ आफै हाम्रो मुलुक प्राकृतिक रूपमा विभिन्न संसाधनमा हामी सक्षम छौँ, बुझ्नु भएन? र त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमको समस्या चाहिँ आउँदैन। तर उनीहरूले प्रयास गर्लान्, तर हामीले चाहिँ हाम्रा अरू छिमेकी राष्ट्रहरूसँग पनि हामीले दौत्य सम्बन्ध राखेर मित्रतापूर्वक हामीले त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूको चाहिँ जुन खराब नियतवश जो चालहरू हुन्छ त्यसलाई प्रतिकार गर्न सक्नुपर्दछ। र नेपालीहरू आफ्नो मुलुकको रक्षाको लागि केही वर्षहरू समस्या आउन सक्लान्, तर हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्यौँ भने एक दिन, बुझ्नुभयो, विकास समृद्धि भन्ने कुरो चाहिँ त्यो आफैबाट आउनुपर्ने कुरा हो। त्यसकारण हामी आफै सक्षम छौँ जस्तो हामीलाई पूर्ण विश्वास छ।
विभिन्न समयमा राष्ट्रघाती सम्झौताहरू भइरहेको छ, नेताहरूले भित्रभित्रै रूपमा चाहिँ संसदमा यदि यो पारित गर्यो भने के हुन्छ भोलिको दिनमा?
हो, राष्ट्रघाती सम्झौता र गणतन्त्र एक आपसको पूरकको रूपमा आइरहेको छ, बुझ्नु हुँदैन? यो मुलुकमा कस्तो, यो मुलुकको उत्थान उत्पत्ति चाहिँ एउटा के छ भने राजा सहितको तपाईँको चाहिँ नेतृत्वमा भएको यो मुलुक हो। त्यसकारण हामी हाम्रो राजतन्त्र भन्नुहोस् न, राज संस्था भनेको चाहिँ हाम्रो तपाईँको चाहिँ राष्ट्रियताको एउटा चाहिँ प्रतीक हो, बुझ्नु भएन? र यो यहाँ के भयो भने गणतन्त्र भनेर जनताको अधिकारको चाहिँ कुरा गरियो, र त्यो अधिकार सँगसँगै तपाईँको चाहिँ विदेशी हैकमहरू, विदेशी प्रभावहरू तपाईँको सँगसँगै ल्याइयो। त्यसले गर्दा के हुन्छ भनौँला भने सबभन्दा ठुलो कुरो त राष्ट्र हो नि, राष्ट्रभन्दा ठुलो कुरो त केही पनि हुँदैन। त्यस कारण राष्ट्रिय स्वार्थलाई अगाडि राख्ने हो भने, बुझ्नु भएन, हामी आपसमा नेपालीहरू मिलेर आफ्नो देशको उन्नति पनि गर्न सक्छौँ र विदेशीहरूको कुण्ठित चालहरूलाई चाहिँ हामीले चाहिँ परास्त गर्न पनि सक्दछौँ। त्यसकारण म के भन्छु भने राष्ट्रिय एकतामा, नेपाली नेपाली बिचको मित्रतामा, सद्भावमा, समभावमा, सहकार्यमा हामी जोड गर्दछौँ। र त्यसले गर्दा आज हामी यहाँनिर को काङ्ग्रेस, को कम्युनिस्ट, को तपाईँको चाहिँ राष्ट्रवादी होइन, सब एक ठाउँमा गोलबद्ध भएर राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामी आज उभिएका छौँ।
हजुरको फागुन 2 गतेको कार्यक्रमबारे अलिकति बताइदिनु न।
फागुन आजको कार्यक्रम होइन, फागुन 2 को कार्यक्रम चाहिँ अब हामीले अझै अहिले यो साङ्केतिक रूपमा हो यो कार्यक्रम। अब फागुन 2 मा उनीहरूले चाहिँ हाउस राखेका छन्, त्यो दिन चाहिँ त्यो प्रतिरोध गर्ने किसिमले हामीले व्यापक जनपरिचालन गर्ने हाम्रो कार्यक्रम छ। र त्यो दिन चाहिँ हामी चाहिँ व्यापक रूपमा चाहिँ आम जन सर्वसाधारण कार्यकर्ता सब दाजुभाइहरूलाई चाहिँ आह्वान गरेका छौँ। र हाम्रो प्रयास चाहिँ सिंहदरबार त्यो जुन हाउस छ नि त्यो घेरेर त्यो पास गर्न नसकुन् भन्ने प्रयत्न चाहिँ हाम्रो रहन्छ।
अन्त्यमा तपाईँलाई एउटा प्रश्न गर्न चाहे, राजनीतिक पार्टीका विभिन्न अहिले सङ्गठनका सदस्यहरू, सामान्य कार्यकर्ताहरू चाहिँ एमसीसीको पक्षमा उभिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, कङ्ग्रेसको अलिक व्यापक रूपमा चाहिँ समर्थन देखिन्छ, त्यो बाहेक त आम कम्युनिस्टहरूमा त्यो देखिँदैन। तपाईँको चाहिँ एमाले भित्रै भीम रावलहरू, घनश्याम भूषालहरू त्यस्तो व्यापक विरोधमा हुनुहुन्छ होइन। अरू तमाम सबै कम्युनिस्ट पार्टीहरू चाहिँ विरोधमा छन्, सबै राष्ट्रवादी विरोध पार्टीहरू विरोधमा छन्। र अहिले के छ भने देशभरि यो देशको चाहिँ तपाईँको जुन इकोनोमी फेल भइरहेको छ, पोलिटिकल तपाईँको इस्टाब्लिसमेन्ट छैन होइन, करप्सन व्यापक बढेको छ। र यसले के देखिन्छ भनौँला भने जनताहरूमा एउटा नैराश्यता, बुझ्नु भएन, बढेको छ, शासन सत्ताप्रतिको विकर्षण वितृष्णा बढेको छ र मुलुक एउटा अस्थिर अनिश्चिततातिर गइरहेको हुनाले यो अहिलेको यो जुन संविधान छ नि, यो संविधान, यो राज्य प्रणालीको परिवर्तनको चाहिँ तिर चाहिँ जनताहरूले चाहना गरेको र त्यसको नेतृत्व चाहिँ हामीहरूले राष्ट्रवादी शक्तिहरूले गरिरहेका छौँ। र अब नेपालमा हाम्रो देशको तपाईँको इतिहास, हाम्रा पहिचान, हाम्रा संस्कृति, हाम्रा सभ्यताहरूलाई हामीले ख्याल गरेर त्यसकारण चाहिँ राष्ट्रवादी चरित्रको डेमोक्रेसी, बुझ्नु भएन, राजासहितको प्रजातन्त्र भनेका छौँ र यो जनताको प्रजातन्त्र पनि भन्छौँ अझै हामी। किन भन्छौँ भनौँला भने अहिले यो नेतातन्त्र भयो, बुझ्नुभयो, क्लिप्टोक्रेसी, भ्रष्टाचार व्यापक गर्ने, केही नेताहरू बन्ने, जनतालाई भ्रमित तुल्याउने, जनता झन्झन गरिब हुँदै जाने, यो जो प्रक्रिया छ यसको विरुद्ध चाहिँ हाम्रा कम्युनिस्ट साथीहरूले चाहिँ जनताको जनतन्त्र भन्नुहुन्छ, हामी चाहिँ राजासहितको चाहिँ जनतन्त्र अथवा प्रजातन्त्र भन्छौँ। र त्यस किसिमले यो मुलुककोलाई केन्द्रमा राखेर हामीले चाहिँ त्यस किसिमको शासन व्यवस्था ल्याउनु आजको आवश्यकता छ र त्यो दिशातिर चाहिँ त्यो मार्गतिर मुलुक अगाडि बढिरहेको म देख्दछु।
हजुरलाई हजुरको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।